नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासनामा सुनिराख्नुभएका सम्पूर्ण विश्वासीजन अनि अरू श्रोताजनहरूलाई पनि न्यानो अभिवादन, साथै प्रभु येशू ख्रीष्टको मिठो नाममा सबैजनालाई जय मसीह। फेरि पनि एकचोटि स्वागत छ आजको उपासनामा। अनि आजको यस दैनिक उपासना बिहानीको उपासनाको विषय रहेको छ परमेश्वरले सधैं आफ्ना प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ। मत्ती र लुकाको सुसमाचारका पुस्तकहरूमा येशूको जन्मको विवरणहरूले देखाउँछ कि कसरी येशूको जन्मले अब्राहम, दाउद, यशैया, मिका र अन्य अगमवक्ताहरूले प्रतीक्षा गरेका प्रतिज्ञाहरू धेरै पछि आखिरमा पूरा हुन्छ। तपाईँले पुरानो नियममा गरेका कुराहरू क्रिसमसको कथामा सुन्न सक्नुहुन्छ र यहाँ यस क्रिसमसको कथामा सिधै यस प्रकार भनिएको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका, जुन हामी सुसमाचार मत्ती 1 अध्यायको 22 पदमा पाउँदछौँ। हामी प्राय परमेश्वरको पर्खाइमा सङ्घर्ष गर्छौँ। हामी चाहन्छौँ कि उहाँ हाम्रो लागि आउनुभएको होस् र उहाँका प्रतिज्ञाहरू पूरा भएको होस् हाम्रो तालिका अनुसार। आखिर क्रिसमसमा पूरा गरिएका केही प्रतिज्ञाहरू शताब्दीौँ अघि नै भनिएको थियो। प्रेरित पत्रुसले हामीलाई प्रोत्साहन दिनुहुन्छ र यसो भन्नुहुन्छ दोस्रो पत्रुसको 3 अध्यायको 8 देखि 9 पदमा, तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। क्रिसमसले हामीलाई देखाउँछ कि परमेश्वर सधैँ उहाँका प्रतिज्ञाहरू पूरा गर्न विश्वास योग्य हुनुहुन्छ। यद्यपि यो हामीले चाहेको समयमा वा हाम्रो इच्छित तरिकामा नहुन सक्दछ, तर परमेश्वर सधैँ आउनुहुन्छ। जब उहाँले गर्नुहुन्छ, यो सधैँ हामीले योजना गरेको भन्दा अति उत्तम राम्रो हुनेछ। हामी उहाँ र उहाँको समयमा पूरा विश्वास साथ भरोसा गर्न सक्दछौँ। सुसमाचार लुका 1 अध्यायको 69 देखि 70 यसो भनेको छ, उहाँले हाम्रा निम्ति आफ्ना दास दाउदको वंशमा एक शक्तिशाली मुक्तिदाता खडा गर्नुभएको छ, जसरी उहाँले प्राचीन कालदेखि नै आफ्ना पवित्र अगमवक्ताहरूका मुखद्वारा बोल्नुभयो। आउनुहोस्, हामी प्रार्थनामा परमेश्वरलाई हेरौँ। प्रभु, धन्यवाद छ तपाईँलाई, किनकि तपाईँ मेरो लागि भरोसा राख्नको लागि परमेश्वर हुनुभयो। तपाईँ आफ्ना प्रतिज्ञाहरू पूरा गर्न विश्वासयोग्य हुनुहुन्छ। जब ममा धीरज रहेन, मलाई विश्वास र आशामा तपाईँलाई पर्खन मद्दत गर्नुभयो। तपाईँलाई सबै कुराको निम्ति धन्यवाद छ। येशूको नाममा प्रार्थना गर्दछु, आमेन। हुन्छ त आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुन सक्नुभएको होस्। परमेश्वरको महिमाको।